कसले भ्रष्टाचार गरिरहेछ, कसले गरेको छैन भन्ने हामी सबैलाई थाहा छ, यो लुकेको कुरा छैन। तर भ्रष्टाचार गर्ने मान्छेहरूलाई हामीले केही पनि गर्न सक्दैनौँ, हामी भ्रष्टाचार विरोधी मात्रै हौँ। यो मान्छे भ्रष्टाचार विरोधी हो भनेर बासले जुन दिन हिम्मत गर्न सक्छ त्यो दिन बास र बास जस्ता संस्थाहरूले जुन दिन हिम्मत गर्न सक्छ त्यो दिनबाट यो भ्रष्टाचार देशमा निर्मूल होला। भ्रष्टाचार रोक्ने रोक्ने भने भ्रष्टाचार भइरहेछ, हामी रोक्ने रोक्ने भन्दैछौँ, कसले के गरिरहेछ कहीँ केही लुकेको छैन, तर हामी कहाँ आँट छैन। भ्रष्टाचार रोक्ने संस्थाहरूले यो आँट गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई किटान गर्नु पर्यो र उनीहरूलाई जेल हाल्नु पर्यो, तब यो देश उँभो लाग्छ, नत्र भने यो देश उँभो लाग्न सक्ने सम्भावना मैले देख्दैन। धेरै नभनौँ, आज त शिलान्यास गर्ने दिन हो र जाते जाते यहाँहरूलाई थाहा पनि छ र म निर्वाचनको क्रममा छु। क्षमा चाहन्छु, यो यस्तो ड्रेस लगाएर आएँ, एउटा जिममा भोट माग्न गएको थिएँ, त्यही क्रममा एउटा गाउँ गएँ र घर गएर लुगा फेर्नै पाएन। अप्ठ्यारो त लाग्थ्यो, तर के गर्ने, तपाईँहरू बुझ्नुहुन्छ भन्ने मैले ठानेको छु। मित्रहरू, म यो 2 नम्बर क्षेत्रबाट उम्मेदवार हो। यो देशको भ्रष्टाचारलाई निर्मूल गर्ने, रोक्ने भनेर जाने हो। जिन्दगीभरि 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, खाएको पनि छैन, खाएको खाना पनि दिएको छैन। थाहा पाए जेलसम्म नै, नथाहा पाएको बेलामा त अब के गर्न सकिन्छ, सबै कुरा आफ्नो आफूले रोक्न नसक्ने स्थिति हुन्छ कहिले कहिले। तर यही क्रममा यो देश बिग्रेको कारणै भ्रष्टाचार हो भनेर पनि म अगाडि बढेको छु। रोक्ने क्रममा पनि हामी छौँ, सक्दो रोक्नेछौँ।